डाक्टर बाबुराम भट्टराईको यो स्पष्टीकरणले जानकारी गराउँछ कि उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि ललिता निवास प्रकरण सम्बन्धमा आफूमाथि तानिएको आशंकाबारे बयान गरिसक्नु भएको छ। नीतिगत निर्णयहरू भ्रष्टाचार होइनन्, तर त्यही नीतिगत निर्णयमा टेकेर भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्ने बाटो खोलेका हुन्छन्। नीतिगत निर्णयमा उजुरी नलाग्ने अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन समेत गर्न नपाउने भन्ने कानुन नै बनाइएको छ। डाक्टर बाबुरामले नीतिगत निर्णय गरेको भए पनि आफू दण्डित हुने गरिकन आफूले गलत काम नगरेको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसै गरी माधव कुमार नेपालले पनि आफ्नो स्पष्टीकरण दिन जरुरी होइन र? दर्शकवृन्द नमस्कार। देशमा रोजगारी छैन, वैदेशिक रोजगारीमा जानै पर्यो। देशमा उपभोग्य वस्तुहरूको अभाव छ, उत्पादन छैन, विदेशबाट सामान खरिद गर्नै पर्यो। तर यो अवस्थाबीच वैदेशिक रोजगारीमा जान बाध्य बनाइएका नेपाली युवाहरूले वैदेशिक रोजगारीमा कमाई गरेको पैसाबाट दुईवटा मोबाइल खरिद गरेर आउँदा त्यसमा 44-45 हजार रुपियाँ कर तिर्नुपर्छ भने यो देश नेपाली जनताको लागि हो कि होइन प्रश्न गर्नुपर्ने अवस्था सृजना भएको छ। हिजो मात्रै एकजना युवा दक्षिण कोरियामा रोजगारीका निम्ति गएका युवा नेपाल फर्कने बेलामा दुईवटा मोबाइल खरिद गरेर ल्याएका रहेछन्। वैदेशिक रोजगारीबाट नेपाल फर्किँदा मोबाइल पनि सित्तैमा पाउने कुरा भएन, खरिद गरेरै पाउनुपर्ने अवस्था हुन्छ। खरिद गरेर ल्याएको मोबाइलमा नेपालमा ल्याइ पुर्याउँदाखेरि त्यसको पनि कर, त्यो पनि 44-45 हजार रुपियाँ तिर्नुपर्छ भने त्योभन्दा नेपाली जनताको निम्ति दुर्भाग्यपूर्ण अवस्था के हुन्छ? यो दुर्भाग्यपूर्ण अवस्थाको बारेमा सामाजिक सञ्जालमा निकै चर्चा भएको छ, निकै आलोचना भएको छ, सरकारको विरोध भएको छ। यो सरकारले यस्तो गतिविधितर्फ गम्भीरतापूर्वक ध्यान पुर्याउनु जरुरी छ। नेपाल सरकारले नेपालमै मोबाइल सेटहरू उत्पादन गरिदिएको भए बाहिरबाट किन खरिद गर्थे? वैदेशिक रोजगारीमा जान बाध्य नबनाइदिएको भए, देशभित्रै रोजगारी सृजना गरिदिएको भए नेपाली युवाहरू वैदेशिक रोजगारीमा किन जान्थे? वैदेशिक रोजगारीमा जान बाध्य पनि बनाउने अनि रोजगारीमा गएका युवाहरूले पठाएको रेमिट्यान्सबाट देशको अर्थतन्त्र धान्ने अनि तिनै युवाहरूले दुईवटा मोबाइल सेट, एउटा आफ्नो श्रीमतीलाई, एउटा आफूलाई, एउटा आफ्नो बाउलाई, एउटा आफूलाई, एउटा आफ्नो आमालाई, एउटा आफूलाई, एउटा आफ्नो भाइलाई, एउटा आफूलाई, उनीहरूले पठाएको रकम चाहिँ जति पठाए पनि हजम हुने, उनीहरूले आफ्नो लागि ल्याएको दुईटा मोबाइल पनि प्रयोग गर्न नपाउने। सरकारका जिम्मेवार मन्त्रीहरूले गम्भीरतापूर्वक ध्यान दिनुहोस्। यो न्यायिक विवेक भएन, यो अन्याय भयो। यो अन्याय तुरुन्त अविलम्ब खारेज गर्नुहोस्। यो अन्याय सह्य हुँदैन। यसले युवाहरूमाथि ठुलो दमन भएको, ठुलो शोषण भएको प्रमाणित गर्नेछ। दर्शकवृन्द, आज डाक्टर बाबुराम भट्टराईले आफूमाथि लागेको आरोप, खास गरी ललिता निवास जग्गा प्रकरण बारेमा निकै गम्भीर ढङ्गले आफ्नो स्पष्टीकरण राख्नुभएको छ र डाक्टर बाबुराम भट्टराईले कुनै पनि भ्रष्टाचार सम्बन्धी गतिविधिबारे स्पष्ट रूपमा निष्पक्ष ढङ्गले छानबिन गर्न म अनुरोध गर्छु पनि भन्नुभएको छ। उहाँले आफ्नो सामाजिक सञ्जालमा आज लेख्नुभएको छ, ललिता निवास प्रकरणको पुच्छारमा मेरो प्रधानमन्त्री कालको मन्त्री परिषदको निर्णय पनि जोडिन पुगेकाले धेरै महानुभावहरूले चिन्ता र चासोसहित वास्तविकता सार्वजनिक गरिदिन आग्रह गर्नुभएको छ। मेरो करिब 19 महिने प्रधानमन्त्री कालमा प्रक्रियागत ढङ्गले सयौं निर्णय भएका छन्। ती निर्णयहरूबारे प्रधानमन्त्रीले सबै सम्झन सक्ने कुरो हुँदैन। मन्त्री परिषदका निर्णयहरू एकाध बाहेक सबै सम्बन्धित मन्त्रालयबाटै उत्पत्ति भएर आएका हुन्छन्। तिनलाई मुख्य सचिवले बैठकमा प्रस्तुत गरेपछि मन्त्री परिषदको सम्बन्धित समितिमा पठाइन्छ। त्यसले सबै जाँचबुझ गरेर सिफारिस गरेपछि मन्त्री परिषदले विधिवत निर्णय गर्छ। ललिता निवास सम्बन्धी प्रस्ताव भूमि व्यवस्था मन्त्रालयबाट आएर मन्त्री परिषदको सामाजिक भनेर अगाडि प्रश्न चिन्ह राख्नुभएको छ ब्राकेटमा, सामाजिक समितिमा छलफलपछि मन्त्री परिषदबाट पारित भए जस्तो लाग्छ। मलाई हल्का सम्झना भएसम्म राज्यको समरजङ कम्पनीको नाममा दर्ता भएको करिब 3 रोपनी जग्गा पशुपति टिकिन्छा गुठीको भन्ने भएकाले वास्तविक तथ्य प्रमाण अभिलेख जाँचबुझ गरी नियमअनुसार गर्ने वा यस्तै आशयको नीतिगत निर्णय भए जस्तो लाग्छ। यो कुरा मैले अख्तियारको टोलीले केही वर्ष पहिले लिएको बयानमा पनि भनेको छु। तत्कालीन प्रधानमन्त्रीको हैसियतले मसँग जोडिएको कुरा यति हो। त्यसपछि के कसो भयो मलाई थाहा हुने कुरा भएन। कुनै पनि ढङ्गले यो प्रकरणमा मेरो वा मेरो निकट कुनै व्यक्तिको स्वार्थ जोडिएको छैन र कसैले आजसम्म त्यस्तो आरोप लगाएको पनि छैन। देशमा राज्यको सम्पत्ति निजी लाभको निम्ति दोहन गर्ने र शक्तिको दुरुपयोग गर्ने प्रवृत्ति भयङ्कर रूपले झाँगिएको स्थितिमा ललिता निवास लगायत सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन होस् र दोषीलाई कडाभन्दा कडा कारवाही होस् भन्ने कुरा मैले संसदमा र बाहिर पनि निरन्तर उठाउँदै आएको छु। त्यसमा म आजीवन प्रतिबद्ध रहनेछु। बरु यो र यस्ता प्रकरणको छिटो टुङ्गो लागोस् ताकि आम जनतालाई गुँड र गोबर छुट्याउन सहज होस् अनि कसैले आफ्नो दाग छोप्न अरूमाथि हिलो छ्याप्न नपाओस्। डाक्टर बाबुराम भट्टराईको यो स्पष्टीकरणले जानकारी गराउँछ कि उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि ललिता निवास प्रकरण सम्बन्धमा आफूमाथि तानिएको आशंकाबारे बयान गरिसक्नु भएको छ। बयानका क्रममा उहाँले के भन्नुभएको छ भन्ने कुरा पनि स्पष्ट गरिसक्नुभयो। उहाँले एउटा नीतिगत निर्णय केही गरेको छु मैले, तर त्यसमा भ्रष्टाचारै हुने काम भएको छैन। मैले अथवा मेरो निकट कसैले पनि भ्रष्टाचार जन्ने काम गरेको भए कारबाहीको भागीदार म छु भन्ने आशयको उहाँको यो अभिव्यक्तिले स्पष्ट गर्दछ। डाक्टर बाबुराम भट्टराईले आफूमाथि उठाइएको औँलाको स्पष्ट रूपमा ध्यानाकर्षण भएको जानकारी गराउनु भएको छ र सरकारको लागि जानकारी पनि गराउनु भएको छ। यसै गरी सरकारले अहिले ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि विभिन्न चर्चाबाट तान्न खोजेको भनेर टीका टिप्पणी भइरहेको सुनिन्छ। तर यस सम्बन्धमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल एक शब्द बोल्नु भएको छैन। उहाँले पनि बोल्न जरुरी छ। उहाँले पनि यस सम्बन्धमा स्पष्ट गर्न जरुरी छ। नीतिगत निर्णयहरू भ्रष्टाचार होइनन्, तर त्यही नीतिगत निर्णयमा टेकेर भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्ने बाटो खोलेका हुन्छन्। नीतिगत निर्णयमा उजुरी नलाग्ने अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन समेत गर्न नपाउने भन्ने कानुन नै बनाइएको छ। त्यो कानुनको कारणले गर्दा नीतिगत निर्णयकर्ताहरू हामी चोखा छौँ, हामीले जस्तो सुकै निर्णय गरे पनि केही फरक पर्दैन भन्ने मनोमालिन्य ढङ्गले नीतिगत निर्णयहरू पनि गरिएका हुन सक्दछन्। त्यसकारण यो नीतिगत निर्णय गर्ने व्यक्ति पनि भ्रष्टाचारको दायरामा तानिनुपर्छ भन्ने कानुन बनाइनु जरुरी छ। जुनसुकै कोणबाट पनि नीतिगत निर्णय गरिन्छ भने त्यो नीतिगत निर्णयको आधारबाट भएका जति पनि गल्ती कमजोरीहरू, चाहे भ्रष्टाचार होस् चाहे अन्य कुनै पनि खालको क्रियाकलाप किन नहोस्, ती सबै काममा नीतिगत निर्णयकर्ताहरूलाई भ्रष्टाचारको अभियोगमा कारबाहीको दायरामा तान्न जरुरी हुन्छ। भ्रष्टाचारको कारबाही भन्ने कुरा राष्ट्रघातसँग पनि जोडिन्छ। नागरिकता सम्बन्धी नीति जो निर्धारण गरियो त्यो पनि नीतिगत निर्णयको पाटोमा आउँछ। त्यसमा नागरिकता विधेयक बनाइयो, सांसदहरूले विधेयक पारित गरे, सांसदहरूले पारित गरेको विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गरे, राष्ट्रपतिले प्रमाणीकरण गरेर अहिले प्रमुख जिल्ला अधिकारीहरूले कार्यान्वयन गर्ने क्रममा उनीहरूबाट कार्यान्वयन गर्दाखेरि कुनै व्यक्तिले यदि नक्कली विवरण पेश गरेर नागरिकता प्राप्त गरेछ भने त्यसमा दोषी को? नीतिगत निर्णय गर्ने सांसदहरू, नीतिगत निर्णय प्रस्तुत गर्ने सरकार, यी सबै दोषको भागीदार हुन्छन् कि हुन्नन्? विदेशीले नागरिकता प्राप्त गर्ने बाटो खुकुलो बनाउने गरिकन विधेयक किन बनाइयो? त्यसकारण नीतिगत निर्णय गर्दा यदि गलत नीति निर्माण गरिएको छ भने त्यस्तो गलत नीति निर्माण गर्नेलाई पनि कारबाहीको डन्डा वर्षाउनै पर्छ। डाक्टर बाबुरामले नीतिगत निर्णय गरेको भए पनि आफू दण्डित हुने गरिकन आफूले गलत काम नगरेको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसै गरी माधव कुमार नेपालले पनि आफ्नो स्पष्टीकरण दिन जरुरी होइन र आगे भ्रष्टाचारका विरुद्धमा सशक्त भएर अगाडि बढिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत टेवा पुर्याएर अहिले समाजवादी मोर्चा निर्माणको अग्रसरता लिइरहनुभएका नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपालले पनि यो विषयमा आफू विरुद्ध उठिरहेको ठाडो औँलालाई ठाडो रहन नदिन गम्भीर बनेर स्पष्टीकरण दिने गरिकन सबैलाई चित्त बुझाउन जरुरी छैन र माधव नेपालजीलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।